बिर्सनै नहुने तिनवटा कुरा छन् अरे। चाहे जो देश हाँक्ने किन नहोस्, चाहे एउटा घरको सामान्य व्यक्ति किन नहोस्, म को हुँ र कहाँ छु, सबभन्दा पहिला म को हुँ र म कुन ठाउँमा छु भन्ने कुरो ख्याल गर्नु पर्यो। यदि त्यो अनुसार ख्याल गरिएन भने हामी सफल हुँदैनौँ अरे। जस्तो तपाईँ हामी बिरामी भेट्न जाँदा मलिन अनुहार लगाएर जान्छौँ, त्यही पनि सुत्केरी छन् भने झोलिलो कुरो सुपहरू लिएर जान्छौँ, बच्चाको लागि कपडा लिएर जान्छौँ, पूजाआजा छ भने त्यही अनुसारको मेवा मिष्टान्न लिएर जान्छौँ, फलफुल लिएर जान्छौँ, त्यहाँ खुसी हुँदै जान्छौँ। तर बिरामी भेट्न जाँदा गेटसम्म खुसी हुँदै गए पनि मलिन भएर भित्र पस्नुपर्ने हुन्छ। र क्यान्सर भएको बिरामीलाई पनि सन्चो हुन्छ, हाम्रो फलानालाई पनि यस्तो भएको थियो, एकदम उपचार भए पछाडि अहिले तन्दुरुस्त हुनुहुन्छ, ट्र्याक्टर चलाउनुहुन्छ भनिदिनु भयो भने त्यो बिरामी 2 महिना बढी बाँच्नुहुन्छ। तर यहाँले ओहो हाम्रो मामाको छोरालाई नि यस्तै भएको थियो, 15 दिनमा जानुभयो भन्नुभयो भने सक्यो, तपाईँ कहाँ छु भन्ने नसोचिकन बोलिदिनु भयो। त्यसैले म को हुँ र कहाँ छु, मैले के गर्दैछु र किन, तपाईँले के गर्दै हुनुहुन्छ किन, हजुरहरूले तपाईँको बच्चालाई विद्यालय पठाउनु भएको छ किन, भोलि राम्रो पढेर आफ्नो परिवारलाई राम्रोसँग हाँकोस् भन्नको लागि। तर के विद्यालय पठाउँदैमा पुग्छ र? मैले के गर्दैछु र किन, अनि म प्रति अरूको सोचाइ के छ? अब तपाईँप्रति म यस्तो मान्छे हुँ भने पनि अरूले के सोचेका छन्? तपाईँको व्यवहारले अरूलाई ऐनामा तपाईँलाई हेर्ने अवसर दिएको छ। तपाईँको व्यवहार नै अरूले हेर्ने ऐना हो। त्यसैले कतै मलाई यस्तो त भनेका छैनन् भनेर तपाईँ सतर्क हुनुभयो भने हामी सफल हुन्छौँ अरे। त्यसैले यो तिनवटा कुरा कहिले पनि नबिर्सिदिउँ। ल एउटा पिक्चर हेर्नुहोस्, अनि के भन्न खोजेको छ यो पिक्चरले पछाडि जवाफ दिनु होला। यसको साउन्ड यो तस्बिरले के भन्न खोजेको हो जस्तो लाग्यो हजुरहरूलाई? देख्न त देख्नुभयो नि, के भन्न खोजे जस्तो लाग्यो? हामीसित पावर छ भनेर जथाभावी उतै पावर प्रयोग गर्यौँ भनेर हामी सफल हुँदैनौँ। अब त्यो व्यक्तिसँग त्यत्रो तरबार थियो, झिँगाले टोक्यो भनेर झिँगालाई ध्वस्त बनाउँछु भन्यो, तर एउटा झिँगा मार्दा त्यहाँबाट दुईटा निस्के, हुँदाहुँदै दुईको चार हुँदै उसलाई सर्लक्कै माहुरी धुरिए झैँ धुरिए र आखिरी उसले संयमता अपनाएर यो सकारात्मक सोच अगाडि बढाउँदा उसले सबै ती झिङ्गाहरूलाई पनि फुलै फुल देख्यो। त्यसैले तपाईँ घरमा बच्चाको बाबा आमा हुनुहुन्छ, विद्यालयमा गुरुहरू, महिला शिक्षक, पुरुष शिक्षक, बच्चाहरूको गुरुहरू हुनुहुन्छ। त्यसैले यहाँहरूले पिटपाट होइन, उसलाई सम्झाएर बुझाएर अगाडि बढाउनुहोस्। मैले यो सन्देश दिन खोजेको। हस् त, हजुरहरूका पनि बच्चा बच्ची नै हुन्, हाम्रा पनि हुन्, सबैका हुन्। यी बच्चा बच्ची हाम्रा निधि हुन् अरे। निधि भनेको थाहा छ? सम्पत्ति। बच्चा बच्चीहरू हाम्रा सम्पत्ति हुन्। ती सम्पत्तिको संरक्षण गर्नु हाम्रो दायित्व हो। अब यिनै बच्चा बच्चीलाई कस्तो बनाउने भन्ने हरेक बाबा आमाको सपना हुन्छ। त्यो सपना पुरा गर्नको लागि हामी सबैको उत्तिकै दायित्व हुन्छ। हेर्नुहोस्, एउटा यस्तो स्कुल रहेछ, यो कमजोरी कसको ल भन्नुहोस्? यो अल्छी रहेछ, बसे नभन्नुहोस्, यहाँ यता गर्दा र यता भन्दा अलि उभिँदो रहेछ उभिँदा, त्यसै त अग्लो ठाउँमा झन् उभिँदा त अलि माथि देखियो। ल भनिबक्सियोस्, यहाँ कमजोर कसको कमजोरी हो यो? हजुर, टिचरको, व्यवस्थापनको, अरू भन्नुहोस्। तिनै छुच्चा विद्यार्थी, रुखो रुखो चढ्ने, भर्याङ चढ्ने, टोयलेटका धारा बिर्काउने, त्यही हेडमास्टरको होला नि, हाला भएर टोपी फुकालेर बसेका छन् निधाएर, ल खा मैले मात्रै ज्ञान दिएँ। उता दुईजना गुरुबा गुरुआमा हेडमास्टरको कुरा काट्दैछन् कि अभिभावकको कुरा काट्दैछन्? अब यो कसरी सुधार गर्न सकिएला यस्तो अवस्था? के आफै सुधार होला अर्को वर्ष? अब सबै जुटे, यही स्कुल हो, नेपालकै स्कुल हो, त्यस्तो अवस्थाको स्कुल जुन 46 सालमा नेपालमा प्रजातन्त्र आयो, त्यतिखेर सबैले के गर्नुभयो त? त्यसको दुरुपयोग, किन भन्दा अभिभावकलाई पनि कित्ता काट गर्ने, यो काङ्ग्रेस, यो कम्युनिस्ट, यो फल राप्रपा, अनि विद्यार्थीलाई पनि कित्ता काट गर्ने, अनि शिक्षकहरूलाई पनि कित्ता काट गर्ने राजनीतिमा, अनि बेलुका घर बसेर हाम्रो थमनले त पढाउनै जान्दैन अरे, मेरो पछाडि बोक्ने, अनि फेरि हातले मोबाइलको लुना निकाल्ने।
के साबुन लाएर पखाल्दैमा मैल जान्छ? के विद्यालयमा विद्यार्थी पठाउँदैमा त सकियो? भन्नुहोस्। अनि विद्यालय यस्तै हुन्छ तपाईँले हेर्नु भएन भने। अनि दोष कसको? हेडमास्टरको, अध्यक्षको। अब हेर्नुहोस्, यही स्कुल यी सबै मिलेर यस्तो बनाए भने शरीरमा भएको मैल फाल्न त त्यत्रो प्रक्रिया अपनाउनु पर्दो रहेछ भने यी हाम्रा सम्पत्तिलाई गतिलो बनाउन के विद्यालय पठाउँदैमा हाम्रो दायित्व पुरा हुन्छ त? हुँदैन। हेर्नुहोस् त यहाँ को को छन्? के छन्? ल हेर्नुहोस्, यी आमैले ती बालबालिका सम्पत्ति हुन् भन्ठान्नु भएको रहेछ। स्कुल गएर आए, आयो बाबै हो, हात धोऊ, खाजा खाऊ, अनि म यहाँ चामल निफन्दैछु, ल सुनाऊ दिनभरि के के पढ्यौ, नजाने मैले पनि यसो गर न भन्छु भनेर काम सुन्दा गर्दै सुन्नुभएको छ। तर हाम्रो अभिभावक कतिपयले बच्चा आएर मम्मी मम्मी आज यसो भएको नगरे, दिनभरि थाकेर बल्ल बसेको, भरे तेरै बाउलाई सुना। के यसरी सफल होला बच्चा? अर्को देखाउनुहोस्। बच्चाको सिकाइमा मद्दत पुर्याउने मानिसको शरीरको महत्त्वपूर्ण अङ्ग के होला? कुन अङ्ग होला? टाउको होला? ल, महत्त्वपूर्ण अङ्ग दिमाग हो अरे। ए यतापट्टि चित्र छ दिमागको। मानिसको सिकाइमा सहयोग पुर्याउने महत्त्वपूर्ण अङ्ग कसैले दिमाग भन्छन्, कसैले मस्तिष्क भन्छन्, कसैले गिदी भन्छन्। एउटा पूर्ण विकसित मान्छे, एकदम सप्रेको, कुनै रोग नलागेको, उसको पूर्वजहरूलाई पनि कुनै रोग नलागेको त्यस्तो एउटा मान्छेको कति हुन्छ अरे त्यो मस्तिष्कको तौल भने 1400 ग्रामसम्म हुन्छ अरे। हेर्दा यत्रो छ चौटो, 1 किलो 400 ग्राम हुन्छ अरे। हामी सबैको छैन त्यति, किनभने हामी पूर्ण विकसित छैनौँ। हामी नेपाली, हजुरबालाई नि ग्यास्ट्रिक भएको थियो, हजुरआमालाई नि ग्यास्ट्रिक भएको थियो, आमालाई नि भएको थियो, बालाई नि भएको थियो, त्यसैको उपज हामी हौँ, हामीलाई जन्मैदेखि छ। तर स्वच्छ व्यक्तिको 1400 हुन्छ, ग्राम हुन्छ अरे। यो खप्पर त हड्डीले छेकेको छ, त हड्डीको तौल छैन।
तर पनि मान्छे अग्लो ठाउँबाट खस्यो भने पहिला के ठोक्किन्छ? यति ठुलो हिप नबजारिकन यो टाउको बजारिन्छ पहिले, हो। अग्लो ठाउँबाट मानिस खस्दा कहिले पनि यो हिप बजारिँदैन। यदि ठुलो छ तर टाउको यदि सानो छ टाउको बजारिन्छ, किन होला? टाउकोमा मस्तिष्क छ, आकर्षण पनि छ पृथ्वीको। अर्को खप्पर भए पनि त्यो भित्रको मस्तिष्क गिदीको तौल छ र गरुङ्गो छ, त्यसैले टाउको ठोक्किन्छ पहिले। ल, मानव मस्तिष्कको विकास।
ए होइन हजुर, के अभिभावक
मानिसको शरीरको अङ्गहरू छिटो छिटो विकसित हुने सबैभन्दा छिटो बढ्ने अङ्ग कुन हो अरे भने
अभिभावक।
मस्तिष्क हो। एकदम छिटो छिटो बढ्ने मस्तिष्क निकै कोमल हुन्छ। कोमल भनेको नरम। त्यो गिदी देख्नु भएको छ नि, केही त भए खसी बाख्राको त देख्नु भएको छ, त्यो नरम हुन्छ।
हजुर, अब खै उता देख्थेँ के अरे अब।
मस्तिष्कको कारणले गर्दा मानिसलाई अन्य प्राणीहरूभन्दा पृथक र उच्च मानिन्छ। त्यो मस्तिष्कले के गर्न हुन्छ के गर्न हुँदैन भनेर मानिसले जस्तो अप्ठ्यारो ठाउँमा कोही मानिस भेट भयो भने हामी तर्केर जान्छौँ, हातले तान्छौँ, उसलाई बाटो दिन्छौँ।
अब धेरै दिन भयो।
तर अरू पशुले के गर्छन् त, त्यो घट्याङ घट्याङ लाएर हेर्छ नि, त्यस्तै अप्ठ्यारो ठाउँमा फेला पार्यो, घोडा खच्चरले भने धकेलिदिन्छ। मान्छेले नि अप्ठ्यारो परेको ठाउँमा फाइदा लिन थाल्यो भने ऊ पनि पशु सरह भयो। त्यसैले पशु र मानवमा फरक यही मस्तिष्कको कामको आधारमा हुन्छ अरे। यसमा हुन जाने सामान्य गडबडीले पनि पुरै मानव शरीरको वृद्धि तथा विकासमा गम्भीर परिणाम निम्त्याउँछ। ल हेर्नुहोस् त, यो मस्तिष्क यहाँ यस्ता साना साना नसाहरू छन्, त्यहाँ सानो खराबी भयो, त्यो नसो गुचुल्टियो अथवा बाङ्गियो भने पनि बच्चाको विकासक्रममा धेरै विकास र वृद्धि दुईटा छन्। वृद्धि भनेको हाड बढ्नु, तौल बढ्नु, उसको अङ्गहरू बढ्दै जानु, वृद्धि, ठुलो हुनु। पहिला सानो थियो, अहिले ठुलो भयो, वृद्धि भयो बच्चाको। तर वृद्धि भएसँगै उसले गर्न पर्ने काम पनि गर्दै गयो भने बल्ल विकास पनि भयो। 6 महिनामा 3 किलोको 5 किलो भएछ, तर पल्टँदै पल्टँदैन भने वृद्धि भयो, विकास भएन। अब 8 महिना घिस्रँदै घिस्रेन भने किलो त 7 पुगेछ, वृद्धि त भयो तर विकास भएन। त्यसैले वृद्धि र विकास दुवैलाई सँगसँगै लैजानुपर्छ। त्यही भएर हामीले स्कुलमा पठाएको छौँ। एउटा बच्चा जन्मदा उसको 30% मस्तिष्कको विकास भइसकेको हुन्छ अरे। 30% भनेको मान्नुहोस्, हेर्नुहोस्, जन्मदा यो छेउमा त्यस्तो देख्नु भएको छ, यता छेउ मस्तिष्कको विकास, त्यति नसाहरू, त्यति न्युरोजहरू बनेका हुन्छन् अरे। उसको दिमागै नभई जन्मेको होइन, जन्मदा 30% विकास हुन्छ। त्यही विकासको लागि गर्भवती आमाले पौष्टिक आहार खाने हो। त्यसैले अब बुहारीको माया नलागे पनि नाति नातिनीको मायाले गर्भवती अवस्थामा सहयोग गर्नुहोला, किनभने भोलि हाम्रो सम्पत्ति जन्मदै उसको दिमागको विकास भएन भने क्यारे इङ्ग्लिस मिडियम नभइकन इङ्ग्लिसको हजुरबा मिडियममा पठाए नि हुँदैन केही। गर्भवती अवस्थादेखि ख्याल गर्नुहोस्। अनि धेरै विकास हुन्छ अरे। हेर्नुहोस् त दोस्रो। अनि 2 वर्षमा छेउको त्यति धेरै विकास हुन्छ अरे। अब यस्ता नसा छन्, यस्ता न्युरोजहरू छन्। अब बच्चालाई हजुरले हप्काउनु भयो, पिट्नुभयो, तर्साउनु भयो, चर्को बोल्नुभयो भने बच्चाको त्यो नसामा असर पर्न सक्छ अरे। भन्नुभयो भने अर्थ बच्चा त्यहाँ असर पर्छ अरे। त्यसैले बच्चाको अगाडि चर्को नबोल्नुहोस्, नहप्काउनुहोस्। हुन त एउटा विद्वानले भन्नुभएको छ, यसरी ताक्दा यसरी ताक्दा बच्चा एकदम यस्तो गर्छ, धेरै बेरसम्म यस्तो गरे हुन्छ। त्यो 5 झड्का पुग्छ अरे, 5 देखि 7 झड्का। यसको मतलब फिल्ममा हिरोइनलाई हिरोले बचाउँदा झ्याट झ्याट पर्दा देखाउँछ नि, त्यस्तै झड्का बच्चालाई यसरी ताक्नुभयो भने, चर्को स्वरले डाकाले खानुभयो भने 5 देखि 7 झड्का। तर पिट्नु भयो भने त्योभन्दा थोरै झड्का हुन्छ अरे। त्यसैले पिटेको भन्दा ताकेको दुख्छ भन्ने बुढाबुढीहरूको भनाइ हो। त्यसैले बच्चालाई ताक्ने पिट्ने होइन, त्यहाँ सामान्य गडबड भयो भने के हुन्छ? कमजोर बच्चा छ भने एक्लै बस्छ, रुन्छ, चोलाउँछ। तर अलि फरक स्वभावको बच्चा, एग्रेसिभ भन्छन् त्यस्तोलाई, अलि के भन्ने सर नेपालीमा, रिसाउने स्वभावको एग्रेसिभ छ भने तपाईँले एक थप्पड लाउनु भयो भने उसले गिलासमा दुध दिएर पठाउनु भएको थियो, फोरिदियो गिलास खसेर, तपाईँले थप्पड लाउनु भयो, किन भन्दा त्यो 9 महिनाको पीडा बिर्सनु भयो त्यतिखेर। थप्पड लाउनु भयो भने उसले अर्को गिलास लगेर फोर्न बेर लाउँदैन, फेला पारेन भने तपाईँलाई ताकेर हिँड्छ, झटारो हान्छ। त्यो पनि भएन भने भाइ बहिनीलाई कुट्छ, त्यो पनि भएन भने खुट्टा बजारेर हिँड्छ, त्यो पनि भएन भने बाख्रा पाठो कुकुरको छाउरोलाई गएर ट्याक्क पारेर हिँडिदिन्छ। हेर्नुहोस् है, बच्चा सामान्यतया दुई समूहमा हुन्छन् अरे, एउटा त्यहाँ एग्रेसिभ अलि रिसालु स्वभावको, एउटा सामान्य कमजोर स्वभावको। त्यो कमजोर स्वभावको छ भने के गर्छ अरे उसले? निदाउनु हुन्छ, एक्लै बस्छ, झस्कन्छ, राति सपनामा उठेर हिँड्छ, बरबराउँछ, अनि उस्तै परे ठुलो भइन्जेलसम्म बिस्तारामा माने 5 मुठी दिन्छ। अझ फेरि लौ आज पनि पिसाब फेरेछ, घाम लाग्दैन क्या हो, भरे ढामा सुत्न पर्ने भयो भनेर फेरि उचालेर थेचार्नु भयो भने आज 5 मुठी थियो भने भोलि 3/4 बढ्यो। तपाईँ टाउको दुखेको सिटामोल खानुहुन्छ हो, अब पखाला चल्यो भने लेमोफेन खानुहुन्छ, मासी पऱ्यो भने मेट्राजोल खानुहुन्छ, सन्चो हुन्छ ठ्याक्कै। तर त्यो ओछ्यानमा पिसाब फेर्नेको कुनै औषधि हुँदैन। त्यसको औषधि के हो त? सम्झाइ बुझाइ। त्यो मस्तिष्कमा परेको असर त्यस्तो हुन्छ। त्यसैले बच्चालाई पिट्न हुँदैन, थर्काउन हुँदैन। अनि गर्भवती आमालाई त्यो डड्याङ डुडुङ गरेका फिल्म हेर्न पनि हुँदैन, काटमार गरेका समाचार सुनाउन नि हुँदैन। कोही मान्छे मरिहाल्यो भने पनि झसङ्ग हुने गरी ठिकै नसुनाइदिनुहोस्, त्यो असर पर्छ जुन गर्भमा भएको बच्चाको मस्तिष्क विकासमा असर पुर्याउँछ। बरु भगवानका कुरा गर्नुहोस्। त्यसैले छोराको बिहा गरेपछि छिटो सन्तान चाहने आमा हजुरबाले फोटाहरू बच्चाको टाँसिदिनुहुन्छ। त्यसैमा नि छोरै चाहिनेवाला कोही हुनुहुन्छ क्या? अब उहाँले त छोरै छोराका राख्नुहुन्छ, चाहे छोराको राख्नुहोस् चाहे छोरीको राख्नुहोस्, छोरा र छोरीमा भिन्नता छैन। हाम्रो समाजमा वंशनाश भयो भनिन्छ। के हो वंश भनेको? छोरीको नि हुन्छ नि वंश।
पहिलाका बुढाहरूले पढाइदिए, तर छोरा भएर पनि वृद्धाश्रम गएका, छोरा नभएर पनि छोरीले घरमै पाले छन् भने छोरै चाहिन्छ भन्ने छैन। स्वस्थ बनोस्, राम्रो सन्तान जन्मोस्। अब हामीले भन्ने त्यही नै हो, तिनै हुन् हाम्रा सम्पत्ति। यसरी बच्चालाई पिट्न हुँदैन, हप्काउन हुँदैन, थर्काउन हुँदैन। त्यसैले स्कुलबाट आएको बच्चाले स्कुलमा गुरुहरूले होमवर्क गर्न भनेर पिट्नुभयो, हप्काउनु भयो, उभ्याएर राखिदिनु भयो, मुर्गा बनाइदिनु भयो भने राति सपनामा बरबर आउँछ, सपनामा पनि स्कुलकै कुरा गर्छ। सुन्नुभएको छ केटाकेटी खेल्दा लडे पिट्यो एउटाले भने राति नपिट नपिट मलाई नपिट। त्यो के त भन्दा हेर्नुहोस्, यो दिमाग त्यस्तो सेन्सिटिभ हुन्छ, त्यसैले त्यसलाई असर पार्ने कुराहरू गर्नु हुँदैन। बच्चा स्कुल जान मानेन, तपाईँले जबरजस्ती नगर्नुहोस्। 2 दिन त चक्लेट दिनु होला, अनि फिस तिर्नु छ, इङ्ग्लिस मिडियम भने बसको पनि फी लिए, फेरि चक्लेट लिएर पठाउनु पऱ्यो भने त क्या नि। तर त्यो क्षणिक हो क्या, क्षणिक, एकैछिनको लागि। किन गएन स्कुल, त्यो ख्याल गर्नुपर्छ, बुझ्नुपर्छ। त्यसैले यो मस्तिष्क विकासलाई ख्याल गर्नुहोस्। ल, एउटा बच्चा जन्मदा 30% मस्तिष्कको विकास भएको हुन्छ, ऊ 5 वर्षको हुँदा 90% विकास भइसकेको हुन्छ। उसको मस्तिष्कको विकास भइसक्यो अब 90%, अब 10% बाँकी छ। त्यो 90% विकास भइसकेपछि अब स्कुल 5 वर्ष पुगेपछि स्कुल भर्ना गर्न खोजेको हो। तर अब बाँकी रहेको 10% कसैको 9 वर्षसम्म हुन्छ र कसैको 15-16 वर्षसम्म पनि हुन्छ अरे। 18 वर्षभन्दा तलको केटाकेटी हो, त्यसैले केटाकेटी सम्पत्ति हुन् हाम्रा। त्यो दिमागी विकास हुने बेला त्यो। र छिटो छिटो 5 वर्षमा त 90% विकास हुन्छ, तर अझ त्यो छिटो छिटो विकास हुने बेला 2.5 वर्ष 3 वर्षदेखि 5 वर्ष अरे। त्यो छिटो छिटो दिमाग विकास हुने बेलामा बच्चाले राम्रा कुराहरू देखोस्, सरसफाइका कुराहरूमा खेलोस्, राम्रो ठाउँमा बसोस् र राम्रा राम्रा कुराहरू सुनोस् र सिकोस् भनेर अहिले हामी मन्टेसोरी भनेर पूर्व प्राथमिक विद्यालय भनेर हामी 3 वर्षको बच्चालाई भर्ना गर्छौँ। किन भर्ना गरेको हो त भन्दा त्यो दिमागी विकास छिटो छिटो हुने बेला भएको हुनाले त्यो बेला घरै राखियो भने धुलो माटोमा खेल्छ, अथवा हाम्रो घर स्कुलको जस्तो सबै रमाइलो वातावरण हुँदैन, खेल खेल्न पाउँदैन, सामग्रीहरू पाउँदैन। त्यसैले उसको दिमागले विकास त भयो तर दिमागले काम गर्न सक्दैन, ठुल्ठुलो काम। तपाईँले सुन्नुभएको छ नि, कोही 9-10 कक्षा पढ्नेले पनि जहाज बनाएर उडाए हो। त्यो किन त? त्यो मस्तिष्कको विकास। त्यसैले तपाईँ हामीले 2 वर्ष 3 वर्ष भएपछि घरमा राख्नु हुँदैन। घर हेर्ने मान्छे छ भने नि नराख्नुहोस्, स्कुल पठाउनुहोस्। त्यसैले हामी के भन्छौँ, प्रारम्भिक बाल विकास केन्द्र भन्छौँ। त्यसमा डाक्टर मेरिया मन्टेसोरी भन्ने एकजना विद्वानले यसरी खेलाऊ अनि खेल्दा खेल्दै बच्चाले सिक्छ भनेर विधि अपनाएर सबैलाई तालिम दिन लाउनु भएको छ। त्यही तालिम हामीले पनि तपाईँहरूको सरहरूलाई दिएका छौँ। कुरो बुझिबक्स्यो? त्यो भएको हुनाले त्यस्तो ठाउँमा पठायो भने बच्चा।
बन्छ। त्यसैले पैसा तिर्नुपर्छ, अब फेरि खाजा चाहियो, हेर्ने मान्छे हुँदा हुँदै भनेर बच्चालाई घर नराख्नुहोस्, विद्यालय पठाउनुहोस्। ल, सिकाइको हिसाबले यो मस्तिष्क दुई भागमा बाँडिन्छ अरे, एउटा दायाँ एउटा बायाँ। दायाँ बायाँ, यसको मतलब दायाँ 90% विकास भएको छ अरे, अब विकास गर्नु छ बायाँ 10%।
पानी खेलाएर ल्याउनु न है।
त्यसैले दुइटै मस्तिष्कको विकास गराउन विद्यालय पठाउनुहोस्। अनि त्यहाँ के हुन्छ त? खेल सामग्रीहरू हुन्छन्, अनि पढ्ने सामग्रीहरू पनि खेल्न पाउँछन्। खेल्दा खेल्दै चलाउँदा चलाउँदा उसले के गर्छ त? सिक्छ। अनि उसको दिमागले राम्रो काम गर्दै जान्छ। त्यसैले स्कुल पठाउनुहोस्।
अनि जानु न हजुरले लिएर आउनु
अब 14 वर्षसम्म हुँदा दायाँ मस्तिष्कको विकास हुन्छ अरे, त्यहाँ धेरै दबाब नदिने अरे। त्यस पछाडि बल्ल बायाँको विकास हुन्छ, अनि बल्ल पढाइमा अलि बढी।
बच्चाहरू लिएर आउने होइन कि
यो 10-14 वर्ष उमेर आफै गरेर सिक्ने उमेर हो अरे। त्यसैले बच्चालाई गरेर सिक्ने अवसर दिनुहुन्छ स्कुलमा। त्यही हो मोन्टेसरी विधि भनेको। त्यसैले यहाँहरूले ती भविष्यका सन्ततिलाई स्कुलै पठाउनुहोस्। 15-16 वर्ष भएपछि मात्र उसले अरूले सिकाएको सिक्छ अरे। त्यसैले गुरुहरूले पनि सिक्ने वातावरण बनाइदिनुहोस्, आफै सिक्छ। औँला पन्छा छ। अब एउटा बच्चाले राम्रो सिकेन भने अनि सबभन्दा पहिला घरमा आमाले गाली गर्नुहुन्छ अरे, यो हेडमास्टर पैसा अस्ति भर्खर फिस तिरेको पढेकै छैन, यति महिना भयो अक्षरै चिने छैन, यति भयो सधैँ बल्ल बल्ल पास हुन्छ ठुलो क्लासको पनि। अनि त्यस्तो रिजल्ट हुँदा के हुन्छ त? नरमाइलो लाग्छ, अनि हेडमास्टरलाई गाली गर्नुहुन्छ अरे। अनि कुनै देख्नु भएको छ बच्चाले राम्रो पढेन, जाँचमा राम्रो अङ्क ल्याएन भने बच्चालाई समातेर लिएर हेड सर भठा गएर, सर नमस्कार, मेरो बच्चाले जति आशा गरेका थिएँ मैले त्यति गरेन, अर्को वर्ष यसलाई त्योभन्दा बढी गराउनु पर्यो, ल स्कुलले के के गरिदिनुहुन्छ, हामीले के के गर्नु पर्यो, म त सल्लाह गर्न आएको बच्चा लिएर भन्ने मान्छे कति पाउनु भएको छ हो सर स्कुलतिर? स्कुलतिर त्यस्ता मान्छे आउँछन् कि तेरा यस्ता स्कुल अर्कै छन्, अर्को स्कुल फेरिदिन्छौँ हो। तर फेरि स्कुलमा गइहाल्यो भने पनि हेड सरले के भन्नुहुन्छ, ओहो रिजल्ट बनाएको कसले हो त्यतै जानुहोस् त भनिदिनुहुन्छ, फेरि उतै पन्छाइदिनुहुन्छ, औँलाले उतै देखाइदिनुहुन्छ। अनि रिजल्ट बनाउनेसित गयो भने दुई विषय लाए पास हुन्थ्यो, तीन विषय लाछ, सामाजिक लाछ, अङ्ग्रेजी लाछ, गणित लाछ भनिदियो उसले। मैले जे जे नम्बर दिएँ त्यही राखिदिएँ अब यहाँ भनिदियो। उसले पनि विषय शिक्षकतिर पठाइदियो। अब अङ्ग्रेजी पढाउने गणित पढाउनेसित जानुभयो भने दुई विषय ला त पास भइहाल्थ्यो नि, सामाजिक पनि लाछ, त्यही सामाजिकको सरतिर जाऊ भन्ने उता देखाइन्छ उसले। हेर्नुहोस् है। अनि सामाजिकसित गयो, तिम्रो छोराले जस्तो लेख्यो त्यस्तै नम्बर दिएँ, मैले के मिलाएँ भनेर बच्चालाई दोष लाउँछ। अनि बच्चाले कसलाई दोष लाउँछ त सोध्यो भने बाबाले बेलैमा सामग्री किनिदिनु भएन, सधैँ स्कुल जान पाइएन, बेलुका पढ्ने ठाउँ भएन, पढ्ने साथी भएन, बत्ती गइरहने, यसो अर्को सोलर राखिदिनुहोस् भनेको मान्नु भएन, काम गर्नु पर्यो त्यसैले भन्छ। अनि उसले दोष कसलाई लायो त? बाबुआमालाई। बाबुआमाले कसलाई लायो त? मास्टरलाई। यो दोष लाउने प्रवृत्ति छ हाम्रो यहाँ। हजुरहरूले स्कुलमा दोष लाउनुहुन्छ र भन्नुहुन्छ फलानी म्याडम फलानी मिस अस्तिसम्म टायरका चप्पल लाएर हिँड्थे, हाम्रा छोरछोरी पठाइदिएका, फिस तिरेका लाएर हिँड्छे। हेर्नुहोस् है, लाली लाएर हिँड्छे। तर हाम्रो सो सिँगार पुत्न नसक्ने बच्चालाई ती म्याडमले, ती सरले आफ्नो घरको बच्चालाई छोडेर, घरमा सासूको कचकचलाई छोडेर ती महिला शिक्षकले भात यहीँ लिएर तल गए होइन, भाँडा भरे माझौँला भनेर थन्क्याएर बाटा साडी लाउँदै जानुभएको छ स्कुल जाँदा, र तपाईँको छोराछोरी तत्याउनु दिनुभएको छ। त्यस्तोलाई हामी के भन्छौँ त? हाम्रा छोराछोरी पठाइदिएर जाहिर खाएका हुन् यिनले। हेर्नुहोस् है, यहाँ अधिकांशले को दिमागमा भन्न नसके नि कता कता छ। हेर्नुहोस्, त्यसैले हाम्रा ती गुरुहरूलाई कहिले पनि त्यस्तो लान्छना लगाउनु हुँदैन। बरु जाउँ भनौँ, सर मिस मेरो यो बाबु अथवा नानीले यसो यसो गर्छ घर, अनि यहाँ के के गर्छ, मैले के के गर्नु पर्यो ल भनी बक्सियोस् भनेर सोध्नुहोस् त। तपाईँलाई देख्न साथ ती सर मिसले ए यिनले त सोधिरहन्छन्, अलि जतन गर्न पर्यो भन्ने आइहाल्छ कि। जति तपाईँले सोध्नुभयो त्यति जतन हुन्छ। अब मान्नुहोस्, महिलाहरू धेरै हुँदो रहेछ, नरिसाउनु होला फेरि महिलाको उदाहरण दियो भनेर। तपाईँहरूलाई तिजमा लिन आनन् भाइ भने के भन्नुहुन्छ? मुखले त फोन गरेको थियो भाइले आउन पाउन्न, आऊ है दिदी भन्थ्यो, म त्यसो भएर जान नपाएर हो भन्नुहुन्छ देउरानी जेठानीसित ठुली हुन। तर भित्रभित्रै के हुन्छ त? मासिए बजियाहरू, जेठो दाइ त विदेश गएको थियो, यो माइलो बजिया त यही थियो नि, कान्छो मुर्दार त आउनुपर्छ, मासिएका भन्नुहुन्छ। कति नरमाइलो लाग्छ एक वर्ष तिजमा तपाईँलाई लिन नआउँदा कति नरमाइलो लाग्छ। त्यस्तै स्कुलमा तपाईँहरूले बच्चाका अभिभावकहरू जान्छन् आफ्नो बच्चाको बारेमा सोध्न भने बच्चाले के गरे आउँछ त? माइली यहाँ आउनुभयो, ठुलो बा आउनुभयो नातिको कुरो सोध्न, अर्काको फलानु आयो, अर्काको फलानु आयो, अर्का हाम्रा खै मासिएछन् भन्छ। तपाईँले दिँदा फलानाका ती बुढा भएका लेखनाथ बा पनि आउनुभएको थियो छोरी लिन भने हाम्रा बा त हिँड्नै सक्दैन, ऊ तास खेल्नै पर्छ यी बुढालाई भने जस्तै त्यो बच्चाले पनि तपाईँलाई भन्छ। त्यसैले तिजमा तपाईँलाई लिन नआउँदा जति बच्चाले दुःख, तपाईँले दुःख मान्नुहुन्छ, स्कुलमा गएर तपाईँले बच्चाको बारेमा सोधखोज गर्नु भएन भने बच्चाले त्यति नै दुःख माने हुन्छ अरे। हजुर, त्यही सिकेको हुन्छ, ख्याल गर्नु होला। म एउटा सानो कथा भनौँ है, हुन्छ? एउटा परिवार, वृद्ध बुवा अनि अब जागिर खानेकी श्रीमती है, अनि एउटा सानो फुच्चे, 2-3 वर्षको फुच्चे, चारजनाको परिवार रहेछ। हजुरबा, नाति अनि बाउआमा। अब बाउ जागिर खान जान्छ, आमाका हात रिमोट र मोबाइल, रिमोट छोटे मोबाइल, मोबाइल छोटे रिमोट, अनि नङपालिस लाउने, यताउता पत्थर पुत्तर गर्ने बस्ने। र घर दुई तलाको तल छिडी बाख्रा पछि पालिन्छ, भैँसी पालिन्छ भनेर एकातिर एउटा सानो कोठा रहेछ। हजुरबा अब फोहोर गर्छन्, यता सिगाल यता सिगाल, अब गन्ध आउँछ यहाँ सोफामा राख्नभन्दा भनेर तलै एउटा थोत्रो कुर्ची राखिदिएछन्, तलै बिस्तारा, अनि तलै एउटा थाल राखिदिँदा छन्, तलै लगेर खाना खन्याइदिँदा छन्। तैपनि ती हजुरबाले कसैले सोध्यो भने के छ भन्दा मलाई ठिकै छ, माथि उक्ल ओर्ल भन्दा मलाई आनन्द छ भन्नुहुँदो रहेछ बिचरा। किन त भन्दा आफ्नो वंशको त्यो नराम्रो कुरो भन्न हुँदैन। यिनले जे गरे पनि यिनले गरे, यिनको दिमागमा त्यही थियो, मेरो दिमागमा त यिनीहरूको उन्नति प्रगति होस् भन्ने छ। त्यसैले त्यो हजुरबाले त सबैको अगाडि ओठ राम्रै बताउनु हुने भयो। तपाईँले तिजमा लिन नआए पनि भन्नुभएको थियो, आउनु भन्नुभएको थियो, मैले ओठ आउनुहोस्, दुःख नपाउनुहोस्, म आउन पाउन यसपटक भनेर नआउनुहोस् भनेको दिन भने जस्तै हजुरबाले पनि त्यसरी चित्त बुझाइदिनु भएको छ। अनि एक दिन अब सोफा मुनि अब पाहुना आउँछन्, के के भनेछन् बुढाले र बुढीले भ्याकुम लाउनु लगाइछन्। सोफा सफा उचालेर यताउता गरेर फनफनाउँदै काना मोबाइल राखेर यहाँ दुईटा के के डल्ला राखिन्छ नि, मोबाइल यहाँ राख्ने, दुईवटा डल्ला यहाँ हेर्दै सफा लाउनु भएको छ। अनि सोफा मुनि एउटा सिल्भरको थोत्रो थाल फेला परेछ र थुतेको त सिल्भरको थाल थोत्रो छ, रिस उठेछ र हुर्राइछ, कसले ल्याएको हो यहाँ यो थाल भन्दै त्यो सानो फुच्चेले मैले हो मम्मी, मैले हो, नफाल्नुहोस्, किन फाल्या भनेर कराछ। किन ल्याएको त भन्दा भोलि पर्सि बालाई मैले केमा भात दिने नि, त्यही भएर ल्याएर राखेको भनेछ। ओहो, बेलुका बुढो आसी सुनाइ, बापै बापै, हामीले त नराम्रो काम पो गरेका छौँ। यो बच्चाले पनि बुढो भएपछि त्यस्तै हजुरबाले दिएको थाल जस्तैमा दिनुपर्छ भन्ने यसको दिमागमा चढिसकेछ। अनि त्यस्तो खेल्दा खेल्दै बाको थोत्रो थाल ल्याएर राखेछ भने अब बाउ आसी बेलुका छलफल भयो रातभरि। त्यसैले मास्टरको नि ओठ ढाक्दिनँ म। फेरि यी ठुल्दाइले आफैले मात्रै बोले हन्, किन भन्दा उनका मुखबाट मात्रै निस्किया हन् अक्षरहरू। ती अक्षरहरू बच्चाको दिमागमा, कसैको दिमागमा गएर बसिया छ, बोलिरहेछन् उनले, पानी खाँदै बोल्दै गरेका छन्, तर बच्चाको दिमागमा गएको छैन। बच्चाले लौरी हेरेका छन्, मास्टरको यस्तो हेरेका छन्, पर्खेस सुनिनस् भने पर्खेस। यसरी सिक्छ बच्चाले। हो, के लेखेको छ? पढ पढ, ध्यान दिएर पढ। 2 1 जा 2, 2 2 जा 4 भनेर सिकाउनु भएको छ, घोकाउनु भएको छ। मिस किन 2 2 जा 4 भएको? नगरे सुन, पढ, तँलाई के चाहियो, बाटो उम्छस्। त्यसरी पनि बच्चाले सिक्दैन। त्यसैले गुरुहरू पनि सुधारिन जरुरी छ। के दुर्गा देवीमा पहेँलो बस हाल्दैमा, इङ्ग्लिस मिडियम भन्दैमा हामी सुध्रेनौँ भने अहिलेको स्कुलको हालत जस्तै होला नि फेरि। ए पानी पिलाउने कण्ठ पारेर पेट्रोल हाले जस्तो, के यही हो त सिकाइ? ए एमए पढेर आएको अरे मास्टरले ठुल्ठुला वीरहरूको गाथा पढ, परिवर्तन र मुक्तिको कथा पढ भनेर त्यो सानो बच्चाले भन्दा के हो परिवर्तन, के हो मुक्ति, के हो वीर, उसलाई थाहै छैन। त्यस्ता त्यस्ता शब्द बोल्यो भने पनि बच्चालाई त्यो ढाडा बस टेकेर बसे जस्तै गाह्रो हुन्छ अरे सिक्न। त्यसैले गुरुहरू पनि सुध्रिन जरुरी छ। अब ले हेर्नुहोस्, त अछुत होस् भनेर परिचय दिदीले तैँले पानी थापेर खा भन्नुभयो। अरूले धारा थापेर खाए, उसले धारा थाप्न पाएन, किन भन्दा ऊ दलित हो अरे। यस्तो भेदभाव गरे। अनि गुरुबाले फेरि यसले होमवर्क गरेनछ। होमवर्क किन गर्दैन बच्चाले? यी बालाई भनिदिनु पर्यो, यी बाले पढाएको नबुझेर गरेन, नपाउने। ल भन्नुहोस् त, हामी पढ्दा पनि मास्टरले पढाएकै बुझिएन भने होमवर्क गर्दैन थियो, कि सार्थे कसैको, कि तँलाई रक्सी दिउँला, मेरो गर्दैन।
कापीका पाना दिउँला, मसित दुईटा पेन्सिल छन् एउटा दिउँला, खाजा दिउँला, चक्लेट दिउँला भनेर पनि होमवर्क गराइ। अब बच्चाहरू विभिन्न परिवेशमा जन्मेका हुन्छन् अनि उनीहरूको चौतर्फी विकास गर्नु हामी सबैको दायित्व हो। घरमा आफ्नो छोराछोरी हुन्छ भने स्कुलमा अरूका छोराछोरी पनि आफ्नै छोराछोरी सम्झनुहुन्छ गुरुहरूले। त्यसैले शिक्षक, अभिभावक र बालबालिकाका बीच विश्वासको वातावरण बनाउन पर्छ र माया ममताको सम्बन्ध हुनुपर्छ, बल्ल बच्चाले सिक्छ। त्यसैले हजुरहरूले शिक्षकको बारेमा नराम्रो कुरा नगरिदिनुहोस् घरमा। मान्नुहोस् तपाईँको घरमा अचार बनाउनु भएको छ, भाङको छोप हालेर, भाङ भन्ने थाहा छ? भाङको छोप राखेर काँक्राको अचार बनाउनु भएको थियो। कोही मान्छे आयो, तपाईँको श्रीमानको साथी आयो, ल ल, अथवा तपाईँकै साथी आयो, ल म्याडम खानुहोस् यो, म कपडा लाउँछु सँगै जाउँला, यो अचार बनायो कि बिहान हाम्रो सरले त फिस्स मुख फाल्नुभयो, यो खानुहोस् भनेर दियो भने के हुन्छ? खानुहुन्छ उहाँले? तेरो बुढाले मुख फालेको तर लाउन मलाई दियो कि? पहिले राम्रो छैन भनेर कसैले त्यो राम्रो मान्छ त? त्यसैले बच्चाले गुरुको बारेमा नराम्रो कुरा गरिदिनु भने त यी त राम्रा छैन अरे, हाम्री म्याडम त राम्री छैन अरे, जान्दिनन् अरे पढाउन भनेर सुन्दै सुन्दैन उसले। हो। अनि तपाईँको राजनीति मिलोस् नमिलोस्, तर गुरु तपाईँको बच्चाको हो। त्यसैले उसको राम्रा कुरा गर्नुहोस्। फलानु सर, फलानु मिस क्या गजबको हुनुहुन्छ, कति मिठो बोल्नुहुन्छ, त्यसो भन्दै जानु हो भने उहाँहरूले राम्रो बोल्नु हुँदैन भने उहाँहरूलाई पनि पर्छ नि ठक्कर। अहिलेको हजुरबाले यी यिनीहरूलाई फुर्सद छैन, मलाई यहीँ ठिक्क छ, माथि जान आउन भन्दा यहीँ खाछु, यहीँ भाँडामा राखिदिन्छन्, आनन्द छ, यहीँ सुत्या छु भने जस्तै हो के। आखिर इज्जत राखे नि पछाडि त त्यो पर्दाफास भयो नि, त्यस्तै हुन्छ। त्यसैले हामी सबैको बिच बच्चासित राम्रो सम्बन्ध भयो भने स्कुलमा गुरुसँग, घरमा बाबुआमासँग बल्ल उसले सिक्छ अरे। स्कुलमा सिकाउँदा सरहरू, सर मिसलाई पनि ध्यान दिनु होला। घरमा बाआमाले, परिवारले गर्नै पर्ने कुरा केही छन् अरे। बालबालिकाको कुरा ध्यानपूर्वक सुन्नुहोस्, उसका कुरा सुन्नुहोस्, किन भन्दा के भएको छ थाहा हुन्छ। हामी त छोरा र छोरी थिए, आमा आमा मलाई भाइले नगर भनेर एक थप्पड लाएर त पनि कम्ती छैनस् भनेर पठाइन्छ। उसले मैले भने भन्नै पाएन, थप्पड लाएर पठाइदिएपछि के हुन्छ? स्कुलमा पनि गुरुले होमवर्क सर घरमा बाठो हुन्छस्, त्यो कहाँ कहाँ खेलिस् र गरिनस्, अहिले के के घर र सर आमा दोष लाउनु थाल्यो, तेरो कुरो बुझेँ मैले भनिदियो भने के हुन्छ? बच्चाले बोल्दैन अर्को पटकदेखि। एउटा स्कुलमा म निरीक्षण गर्न गएको, एकजना म्याडमले पढाउनुहुन्थ्यो पोखरामै। अनि म्याडमसित पहिला भने, म्याडम तपाईँ धेरै राम्रो पढाउनुहुन्छ अरे, तपाईँको कक्षामा म बसौँ है आज एकछिन भने। तिम्रो क्लास हेर्छु भन्न त होइन, मैले राम्रो पढाउँछिन् भन्न गएको नि होइन, तिनले बच्चालाई ठोक्छिन् पिट्छिन् भन्ने थाहा पाएको थिएँ र हेरिदिनु तिन त भन्न गएको। अब पिट्छौ अरे म आउँछु भन्न त भएन, तपाईँले धेरै राम्रो पढाउनुहुन्छ भनेर सबै अभिभावकले पनि भने, बच्चाले पनि भने, म त तपाईँको क्लास हेरौँ हेरौँ लाग्यो, आज आउँछु है तपाईँको क्लासमा भनेको, हुन्छ सर भन्नु हो। गएर पछाडि बसेँ अनि हाजिर गर्नुभयो। पहिलो पिरियड थियो, एकैछिन पछाडि 10 मिनट पछाडि पढाइ सुरु भएको, 10 मिनटमा एउटा बच्चा अर्धै दौडँदै आयो र कोठाभित्र पस्या थियो। अनि ए किन ढिलो आएको म्याडम भनेको थियो, उभिराख भन्नुभयो। अब उभिराख्नु पऱ्यो। म पछाडि हेरेँ, मलाई साह्रै लाग्यो, उसको ओठ मुख सुक्यो। म छेउछेउटा आएँ, उसलाई यसो छोएँ, तर्क्यौँ, समातेर लिएर गएँ। एउटा हल्स चक्लेट थियो, हल्स दिएँ खान, जबरजस्ती मुख हालिदिएँ।
अनि मेरो बोतलमा पानी थियो, खान्छ भन्यो, खान्न भन्यो। हुँदा हुँदै क्लास सकियो। सर मेरो क्लास यति सकियो अहिले भन्नुभयो म्याडमले। हस् म्याडम धन्यवाद धेरै धेरै भने म पनि हिँडेँ। अनि बच्चालाई लिएर गएँ बाहिरतिर, पानी खुवाएँ र किन ढिलो आएको भन्ने सोद्धा ऊ ज्यामीको छोरो रहेछ, घर बनाउने काममा कुल्ली काम गर्दो रहेछ बाउ। त्यो घर बनाउने ठाउँ अलिक टाढा परेछ घरबाट, अहिले ऊ बसेको ठाउँबाट, भन्दा भन्दै डेरा सरेन। एक घन्टा ठेकदारले छुट्टी दिन्छ दिउँसो खाना खाने, त्यो छुट्टीमा आएर खाएर जान, पकाएर खान भ्याउँदैन, आमा बिरामी रहेछ। आफूले बेलुकाको बासी भात भुटेछ र खाछ, अनि बालाई पिठो गुन्दिएछ। अब आएर पिठो गुन्दिएपछि नरम हुन्छ रोटी भन्ने जाने रहेछ, अनि प्लास्टिकमा पोको पारेछ र राखिदिएछ, अनि गोलभेडा पिसिदिएछ, यही चाटेर खाएर जान्छन् बाले भनेर। अनि आमाले बाबु पानी तताइदेऊ बा, तातो पानीसित खाने औषधि ल्याइछु मैले भनिछन्। ए भनेर पानी तताउनु लाग्छ र आमालाई औषधि खुवाएर खाँदा ढिलो भयो अलिकति। अब ढिलो भए पनि एकैछिन छुट्छ, अरू त छुट्दैन भनेर दौडेरै गएको। अब त्यो बच्चाको कुरो सुनिदिया भए म्याडमले के भन्नुपर्ने थियो? स्याबास, हेर त छोरो भएर यस्तो हुनुपर्छ, बच्चा भएर, छोराछोरी भएर बाबुआमालाई यस्तो सेवा गर्नुपर्छ, अलिकति ढिलो हुँदा हुँदै पनि यसरी दौडिँदै आयो, अरू पिरियड छुट्दैन भनेर ल बस भनेर सबैले ताली बजाऊ भन्नुपर्ने ठाउँमा उभिराख भन्दा कहाँसम्मको न्याय भयो? त्यसैले बच्चाको कुरो सुनिएन भने त्यस्तै हुन्छ, चाहे स्कुलमा गुरुहरूले चाहे घरमा बाबाआमाले। बच्चाको कुरो सुन्नुहोस् अनि माया र ममता प्रदान गर्नुहोस्। बच्चा भनेका सम्पत्ति हुन्, माया दिनुहोस्, बिस्तारै बुझ्ने गरी कुराकानी गर्नुहोस्। बच्चासित चर्को चर्को प्याटर पुर्र यसो लिएर उसो लिएर भन्ने, हप्काउने थर्काउने, यति नै सुनेनस् भन्ने, यस्तो नगर। तपाईँलाई गाह्रो भएछ, हतार छ भनेर बच्चाको केही दोष छैन, बच्चाको दोष छ? तपाईँको कोखमा जन्माउन उसलाई मन भएर जन्मिया हो र? होइन नि। त्यसैले बिस्तारै बुझ्ने गरी कुराकानी गर्नुहोस्। सर मिसले पनि सिकाउनुहोस् बुझ्ने गरी। हँसिलो अनुहार बनाएर प्रस्तुत हुनुहोस्। परिलानु के छ र, के र रिसाउनु छ र? 18-20 वर्षसम्म केटाकेटी नै भइयो, ख्यालखुलमा बित्यो, अनि यसो बिहाबारी भयो, हल्ला हल्लै भइहाल्यो, 1-2 वर्ष बच्चा जन्मिहाल्यो होइन। अब सासु ससुरामाथि बस्यो, अब 30-35 वर्ष भएपछि छुट्टी भिन्न भयो, अब दुःख गर्नु पऱ्यो भन्यो, 50-60 वर्ष भएपछि वृद्ध भत्ता खाने भन्यो, बस सकियो, कति वर्ष छ र। त्यसैले हँसिलो अनुहार हुनुहोस् अनि बालबालिकालाई उत्साहित गर्नुहोस्। स्याबास, राम्रो, स्कुल त आएछ नि, आमा भन्यो, बा भन्यो, स्याबास राम्रो, बेलैमा आइस नि, ठिक छ, यस्तै गर्नुपर्छ भनेपछि आएँ त नि भन्छ, ऊ खुसी हुन्छ। स्कुलमा पनि नमस्कार सर, औ thank you very much, welcome welcome भनिदियो भने वचनम किन दरिद्रम, वचनले किन दरिद्र्याइ गर्नु छ, त्यति भनिदिए हुन्छ नि। तर फेरि कतिपय स्कुलमा त हेडमास्टरले घन्टी लाउला र अनि जाम्ला भनेर दोकानमा बसेका हुन्छन्। गिरिजा प्रसाद कोइराला यस्तो, मनमोहन यस्तो, शेरबहादुर यस्तो, अहिलेको प्रचण्ड यस्तो, के हेडमास्टरको काम हो लाइन लाउने, बच्चा सबै काम गर्ने? त्यसैले त्यस्तो होइन कि आफू पनि उत्साहित हुनुहोस्, बच्चालाई पनि उत्साहित गर्नुहोस्, प्रशंसा गर्नुहोस् बच्चाको बारेमा, धैर्य हुनुहोस्, रिस उठ्यो भनेर नपिट्नुहोस्, गाली नगर्नुहोस्, नहर्काउनुहोस्, प्रतिक्रिया नजनाउनुहोस्, कसरी सुधार्ने भन्ने सोच्नुहोस्, सामग्रीहरू तयार गर्नुहोस्, बच्चासँगै काम गर्नुहोस्, बच्चालाई आदर गर्नुहोस्, ऊ पनि मान्छे हो, बच्चालाई आदर गर्नुहोस्। अब बच्चा कुन तहको छ, कमजोर उसलाई त्यही अनुसार सिकाउनुहोस्, कमजोरलाई थप सहयोग गर्नुहोस्। घरमा पनि कमजोर छ भने ल म पनि होमवर्क गरेर सिकाउँछु भन्नुहोस्। खानेकुरामा कमजोर छ भने अलि उसलाई छुट्टै अलिकति बढी दिनुहोस् अरूभन्दा। अनि बच्चाले गल्ती गरिहाल्यो भनेर सबैको अगाडि त्यो गल्ती नभनिदिनुहोस्, उसलाई लाज लाग्छ। हाम्री नानीले हिजो बेलुका सपनामा यस्तो यस्तो भने कि भनिदिनु भने लाज मान्छ, उस्तै मैले पिसाब फेरिन्छ भन्यो भने लाज मान्छ हो। त्यसैले यस्तो नभन्नुहोस्, आफू पनि असल भएर प्रस्तुत हुनुहोस् बच्चाको अगाडि। साना सानाबाट ठुला कुरा सिकाउँदै जानुहोस्, व्यवहारिक सिपहरू सिकाउनुहोस्। बच्चालाई म यो बनाउँछु भन्ने सोचेर अहिलेदेखि काम गर्नुहोस्। अनि सबै सामग्रीहरू, चाहिने सामग्रीहरू बेलैमा जुटाइदिनुहोस्। अनि बुझिने भाषा प्रयोग गर्नुहोस्, कमजोरलाई थप सहयोग गर्नुहोस्। अनि बच्चालाई फलानाको छोरो फर्स्ट भयो, फलानाकी छोरीले त्यस्तो राम्रो गरी कविता लेखेर पुरस्कार पाए, हाम्रो बुवाले नभन्नुहोस्, बरु हेर त फलानो बाको नातिले यस्तो गर्यो अरे नि बा, हो त्यस्तै गर्नु, तिमीले के के गर्न सक्छौ नि, मैले के गरिदिनु पर्छ ल भन, के किनिदिउँ तिमीलाई। त्यस्तै हुँदा तपाईँले राम्रो ताली पनि बजाएको थिएँ, बजाएको थिएँ भन्छ, हो तिमीले गर्यो भने पनि ताली बजाउँछन् नि भनेर उसलाई त त्यस्ता कुराहरू भन्ने हो कि फलाना गुखा ऊ फर्स्ट भयो त फेल भइस्, त्यस्तो होइन बच्चालाई कहिले पनि। त्यसैले बच्चाको राम्रा पक्ष खोजेर उसलाई यो तिम्रो राम्रो छ स्याबास भनेर बल्ल सुधार्ने कुराहरू बताइदिनुहोस्। हामी त 100 गुण छन्, एउटा बैगुण हो भने त्यही बैगुणलाई मात्रै हेरेर गाली गर्छौँ, कहिले पनि त्यो गर्न हुँदैन। ल, गर्न नहुने कुरा छन्, चर्को स्वरमा नबोल्नुहोस् बच्चाको अगाडि, बिस्तारै बोले पनि सुनिन्छ। कुट्न हुँदैन, शारीरिक सजाय दिन हुँदैन, अघि नै भनिसकियो, दिमागमा गडबडी हुन्छ। भेदभाव नगर्नुहोस्, छोराछोरी होस् अथवा आफ्नो अर्काको होस्, भान्जो पालिएको होस् अथवा सौतेली आमाले अर्की आमाको सन्तान होस्, भेदभाव कसैले पनि नगर्नुहोस्। छिट्टो छिट्टो बोलेर उसले नबुझ्ने कुराहरू नगर्नुहोस्, सधैँ सहयोग गर्नुहोस्, बच्चालाई दोष नलगाउनुहोस्। अब बिगारेछ कुनै सामान भने मैले बिगारिन्छु कि त, तर यो चलाइरहने कुरो होइन। अब मैले त चलाउँदा बिगारेँ भने तिमीहरूले चलाउँदा त बिग्रन्छ, यो नचलाऊ है बा भन्नुभयो। उसले उसको मनमा के हुन्छ त, हो मैले बिगारेको हो। अब आमाले जिम्मा लिइदिन्, थाहा पाइनन् भने अब त छुँदै छुन्न, कसो जोगिए बा भन्छन्। तैँले मेरो घरमा तँभन्दा अरू को छ र, मैले होइन बाले नि होइन, तँभन्दा अरू को छ र भन्नु थाल्यो भने बल्ल अर्को काले कुकुर आएर मलाई गर्यो त यो। त्यो दोष नलाउनुहोस्, त्यस्तो दोष लगाएर ऊ सम्झँदैन। अनि तयार गरेर उसलाई पठाउनुहोस्, स्कुलमा पनि तयार गरेर सिकाउनुहोस्। म यस्तो र उस्तो नभन्नुहोस्, तिमी हामी एउटै हौँ, बरु समान प्लेटमा खानुहोस्। हुन हाम्रो चलन थियो बाको थाल, यसमा केटकेटले खान हुँदैन। हामी सानसाना बाको थालमा अलिकति छोडेर खान पाए कस्तो हुन्थ्यो बाको थाल भने जस्तो हुन्थ्यो क्या। बच्चालाई त्यस्तो गर्नुहुन्न अरे, अहिले जमाना अर्कै आएछ। अब बच्चाको अगाडि चुरोट खैनी खैनी झगडा गर्ने यस्ता कुरा होइन। बच्चाको अगाडि बा आमा पनि झगडा नगर्नुहोस्, बरु बच्चा सुतासी कुस्ती खेल्नुपर्छ भने खेल्नुहोस्, तपाईँहरूको केही जे छ त्यही, तर बच्चाको अगाडि होइन। यो हाकिमी पारा नदेखाउनुहोस्। अनि अर्को व्यक्तिसँग तुलना भने मैले अहिले फलानाले यसो गरे त त्यसो गर्नु सही गुखा, तपाईँ कुनै राजनीतिक पार्टीमा हुनुहुन्छ भने यही पार्टीमा लाग्नुपर्छ त नि भनेर दबाब नदिनुहोस्। तपाईँ बच्चाको अगाडि बच्चाको आलोचना नगर्नुहोस्, सजाय नदिनुहोस्, स्कुलमा पनि घरमा पनि। अनि आफूले खाँदै सिकाउँदै नगर्नुहोस्, चुइगम पड्काउँदै सिकाउनु हो भने त्यो बच्चाले सिक्दैन, त्यही चुइगमतिर हेर्छ। तपाईँले पनि घर त्यही गर्नुभएको छ भने तपाईँले खाँदै के गर्नुभएको छ भने त्यतै खानेकुरातिर उसको ध्यान हुन्छ। अनि आफ्नो गल्तीलाई नलुकाउनुहोस्, मैले यस्तो गल्ती गरेँ, यसरी गल्ती हुँदो रहेछ, तिमीले नगर है बा, के फरक पर्छ र।
मैले ह्यान्डराइटिङ मेरो राम्रो भएन, मैले सानोमा राम्रो नसिकेर मेरो यस्तै भयो नि तिम्रो त राम्रो बनाऊ है भन्नु पऱ्यो सर मिसले नि। तर हाम्रो चलन छैन, मेरो जस्तो भयो नि तँलाई के खाँचो, तेरो राम्रो भयो बनेन। त्यसैले सजाय हुने खालका सामग्रीहरू लिएर हाताटाढी पनि लिएर आदेश नगर्नुहोस्। कहिले कहिले टक्क लाग्छ अरे स्कुलमा नि गुरुहरूले लट्ठी लिएर नपढाउनुहोस्। जे छ जस्तो बोल्न पर्ने हो त्यस्तै बोल्नुहोस्, फरक नपार्नुहोस्। मैले यहाँ हजुरलाई भन्नै पर्ने, हजुर अब अनि छोरीको सङ्ख्या बढ्यो हाजिरीमा, सानो कुराले पनि ठुलो उपलब्धि हुन्छ, त्यो हो बालमैत्री। त्यसैले शिक्षकहरूको तालिम पनि हाई हुई गरेर तालिम दिएर मात्रै हुँदैन, सिप चाहियो। त्यसैले तालिमको कुरो हेर्नुहोस्, तपाईँको गुरुहरूले पनि लिनुभएको छ, यो यहीँको हो, रूपन्देहीकै हो। तालिम सामग्री बनाउने, कसरी प्रयोग गर्ने, अभ्यासै गर्ने, यस्तो स्कुल बालमैत्री हो। प्र्याक्टिसै गर्ने सामग्री बनाएर कक्षागत, यो बालमैत्री हो। सामग्री बनाएरै प्रयोगमा ल्याउने, यो पनि बालमैत्री हो। यहीँको हो, रूपन्देहीको। ल हेर्नुहोस्, मैले यहाँ मल्टिमिडियामा प्रयोग गरेँ, यहाँनिर मल्टिमिडिया नभएको हुनाले त्यतिखेर पेपर बनाएर प्रयोग गरेँ। यसरी सिक्छ बच्चाले जबरजस्ती। त्यसैले घोकाउने कुरो नगर्नुहोस्, उसलाई बुझाउनुहोस्, आफै घोक्छ। रङ चिनाउन पर्यो बच्चाले, यसरी सामग्री बनाइदिनु भने उसले खेलेरै सिक्छ रङ। मैले मेरो बच्चाले सबै अक्षर चिने जस्तै म यस्तै सामग्री म पनि बनाउँछु, मैले बनाएको हो त्यो, अनि बच्चालाई दिन्छु। मैले त प्लास्टिकले मोर दिएको छु, टेप लगाइदिएको छु, मैलो हुँदैन, उसले खेल्छ, उसले सबै रङका नाम इङ्ग्लिसमा भनिदिन्छ, अक्षरै चिने होइन राम्रोसित, सबै सेन्टेन्स वर्ड पढ्नै जान्दैन, अक्षर हेरेर पढ्न जान्दैन, तर रङको नाम देखाएर भनिदिन्छ। Which color is this color भन्यो भने पिङ्क भन्छ, रेड भन्छ। किन भन्दा त्यो वातावरणबाट। मैले एउटा कोठामा ती सामग्री छोडिदिन्छु उसलाई, ऊ खेल्छ। यो तालिममा आफैले मात्रै धेरै नबोलिकन सहभागीहरूले सिकेका छन् प्रयोग गर्न। अब यसरी हामी स्कुलमा प्रयोग गर्छौँ। ल हेर्नुहोस्, सामग्री यसरी बनाएर तालिममा यसरी सामग्री बन्छ। अब हाम्रो त नेपाल सरकारले तालिम दिन्छन्, दुई चारवटा कागजमा लेखेर भित्ता समूहको तयारी भनेर भित्ता टाँस्यो भने सकियो तालिम। अब यी सबै सामग्री सर्भिसले बनाउनु भएको हो। अब यो पनि सर्भिसले काम गर्नुभएको हो। अनि बल्ल सर्टिफिकेट मिल्छ। यो विराटनगरको हो। यो म धेरै जिल्लामा जान्छु, अनि कक्षा कक्षामा हरेक कक्षामा सरहरूले सिकेर आउनु भएको छ, बनाउनु भएको छ होला, थाहा छ। अब छैन, अब नभए यसलाई झटारो बनोस्। नियम बनाएर टाँसे छन् बच्चाहरूले, सर मिसले सहयोग गर्नुभएको छ, तपाईँको दायित्व। अनि घरको सफा स्वस्थ खाना र पानीसहित पठाउनुहोस्। सक्नुहुन्छ भने स्कुलमा सफा पानी छ भने पानी पठाउनु परेन, नत्र घरको खाजा पठाउनुहोस्। हामी त्यहाँ ल ल 20 रुपियाँ उता गएर चाउचाउ किनेर खान्छ, त्यो धुलो खान्छ, अनि त्यहाँबाट यसो पौडीबाट खस्यो भने पनि हात भाँचिन्छ, किनभने हड्डी त क्याल्सियम छैन, खतम।
पहिला हेर्नुहोस्, रुखटा लड्दा नि कति मान्छेको हात भाँचिँदैन थियो, खुट्टा भाँचिँदैन थियो। अहिले त इति इति साइकल त पल्टन हुँदैन, भाँचियो भने जाने हुन्छ। किन भन्दा हड्डी बलियो छैन। किन त भन्दा जङ्क फुड। त्यसैले सकेसम्म जङ्क फुड स्कुलमा लाइन चलन छ कि छैन सर? तपाईँले नि नपठाउनुहोस्। अल्छी लाग्यो भनेर बिस्कुट किनेर लिएर जा, त्यो होइन। चिउरा घरकै चिउरा कुटो मोलेर पठाइदिनुहोस् न, के फरक पर्छ र? हामी पहाडतिर मकै भुटेर पठाइदिन्छौँ, मेसिनमा मकै भुट्यो भने कुरुङ कुरुङ हुन्छ। मकैको चिउरा बनाएर पठाउँछौँ, सातु बनाएर राखिदिन्छौँ। घर आएर दुध राखिदियो, दुधमा सातु राखेर खाएर जान्छ। त्योभन्दा राम्रो के?
अझै त टाइम छ नि त यहाँ, अझै त्यो क्यालेन्डर बाँड्ने
त्यसैले यो जङ्क फुड होइन, खाजा पठाइदिनुहोस्।
उसले त भन्नु।
खाजा लाइन अनि आवश्यक सामग्रीहरू समयमा नै तयार पार्नुहोस्, के के सामग्री चाहिन्छ उसलाई। अनि घर घरमा पठन पाठनको उचित वातावरण, पढ्ने कोठा, पढ्न दिने, तपाईँ टिभी चर्को चर्को स्वर नलाउने, त्यो के हो सिरियल हेर्नुहुन्छ, इन्डियन सिरियल। महिलाले महिलालाई नै खुट्टा तानेका छन्, एउटीको 10 पटक बिहा हुन्छ। त्यही हेरेर तपाईँ आँखा नजिम्क्याइकन तरकारी टर्छ। त्यो हेरेर बच्चाले पढ्छ, पढ पढ, म त ठुली भएर पो हेरेको थिएँ, तँ त सानो पढ हुन्छ त्यस्तो कहिले? त्यसैले पढ्ने वातावरण बनाइदिनुहोस्। विद्यालयबाट फर्केपछि आज स्कुलमा के के भयो भनेर सोध्नुहोस्। उतिखेरै फर्कने बित्तिकै तपाईँ हुनुहुन्न भने बेलुका भयो भने भन्नुहोस्, ल म भाँडा माझ्छु तैँले सुना आज के के भयो, पहिलो पिरियडमा के भयो, दोस्रो पिरियडमा के भयो, कुन सर कुन मिसले के पढाउनु भयो, होमवर्क कतिले लए, के भयो कसो भयो, तिमीलाई के भन्नुभयो, यी सबै सुनाउन लाउनुहोस्। अनि बच्चाले के गर्छ त, उहाँ ध्यान दिएर सुन्छ, भरे सुनाउनुहुन्छ नि बाबाआमालाई। तपाईँले सोधिदिनुहुन्न भने उसलाई के मतलब, उसले पढेको त बाबाआमालाई हो, आफै जाइ खान्छु भने मैले पढेको भने म यसो हुन्छु भनेर पढे होइन, बाबाआमालाई पढ्दै आयो त्यतिखेर हुँदा हुँदै यहाँसम्म आइयो त, नपढेकाले यति आउँथे। त्यस्तै हो बच्चा। अनि सोध्नुहोस्, सुन्नुहोस्, अ अ भन्नु नसुने पनि अ अ भनिदिनुहोस् क्या। जान्नुहुन्न म्याथको कुरो गर्यो, इङ्ग्लिसको कुरो गर्यो, तपाईँलाई आउँदैन भने भन भन, अनि के भयो भन्दै जानुहोस् क्या। बच्चाले बाबाआमालाई सानो ठान्दैन। हामी पनि सानोमा यो कसले फड्कन सक्छ भनेर हाम्रो बाबाले पनि सक्नुहुन्न, आमाले पनि सक्नुहुन्न भन्थ्यो। पछाडि ठुलो भएपछि राजाले पनि सक्दैन भन्यो। अहिले राजा साजा छैन, अहिले त कसले भन्ने भयो। बच्चाले बाबुआमालाई चाहिँ ठुलो सम्झिया हुन्छ अरे क्या। तपाईँले नजाने पनि भन भन आज के हिसाब पढ्यौ नि, उसले सिम्प्लिफाई, ए फेरि भन् त, अँ ल ल तिमीले कस्तो गर्यौ, बुझ्यौ नि बुझ्यौ नि, बुझ्न त कि बुझी छैनौ, यति भनिदिँदा के फरक पर्छ, सिम्प्लिफाईको नामै थाहा छैन तपाईँलाई भने अँ भन्थ्यो हुनु न। अनि बालबालिकाको अगाडि बुढाबुढी झगडा होइन, चुरोट खैनी वा मादक पदार्थको सेवन होइन। बच्चाको अगाडि श्रीमानलाई पनि बियर खान नदिनुहोस्, एक्लै खानुहोस् भन्नुहोस्, सके नखानु नभए एक्लै खानुहोस्। एकछिन है, 5 मिनट मात्रै। बेला बेलामा स्कुल जानुहोस्, तपाईँको बच्चा राम्रो बनाउने भने स्कुल जानुहोस्। अनि बच्चाले कस्तो गरेको छ सर मिससित सोधिदिनुहोस्। तपाईँ काम गर्ने डोकै लिएर जानुपर्छ भन्ने छैन। मेरो बच्चाले कस्तो गरेको छ सर मिससित सोध्नुहोस्, तपाईँकै लागि जानुहोस्। अनि बच्चाले घरमा गर्ने गतिविधिको बारेमा सुनाउनुहोस्, मेरो बच्चा यस्तो यस्तो गर्छ है, स्कुल त जाँदा अलि ढिलो जान्छ, अब सर मिसले नि उहाँ सिकाउनुहुन्छ नि। त्यसैले बच्चाको गतिविधि सर मिसलाई सुनाउने अनि स्कुलको गतिविधि बच्चाको तपाईँले लिनको लागि बेला बेलामा स्कुल जानुहोस्। अनि अर्काको बच्चासँग दाँजेर गाली नगर्नुहोस्, बरु उदाहरण दिएर सम्झाउनुहोस्, तिमी नि त्यस्तै हुने। अनि बेला बेलामा गुरुहरूसँग सम्पर्क राखी, यही स्कुल जान पाउनु भएन, त्यही बाटो हिँड्न त हिँड्नुहुन्छ नि, सर मिससित सोध्नुहोस् बेला मौकामा, त्यो उहाँले सल्लाह दिए अनुसार गर्नुहोस्। अनि बच्चाको साथी सङ्गति सबभन्दा ख्याल गर्नुपर्ने।
जानकारी राख्नुहोस्, कस्तो मान्छेसित हिँडेको छ, यसको साथी सङ्गति को को छन्, ती कस्ता छन्, ती बाबुआमासँग भेटेर पनि कुरा गर्नु पर्यो। ल है तपाईँको बच्चा, मेरो बच्चा, फलानाको बच्चा सँगै हिँड्छन्, क्लासमा नि सँगै बस्छन् अरे, मिल्छन् अरे, यी सँगै निस्कन्छन् अरे, यिनलाई कतै नराम्रो बाटोतिर नलागुन्, हामीले के गर्नुपर्छ, हजुरले नि ख्याल गर्नुहोस्, हामी सबैले ख्याल गरौँ है भन्नुहोस्। अनि राम्रो साथीको सङ्गत गर्न प्रेरित गर्नुहोस्। अर्को कुरो, बच्चाले गल्ती गर्यो भने ढाकछोप नगर्नुहोस्। हामी छिमेकीसित झगडा हुने कारण यही हो। मेरो बच्चाले गरेकै छैन भनेर छोपिदिनु भयो भने भोलि त्यसलाई जेलमा भेट्न जानुहुन्छ, त्यो लेखेर राखे हुन्छ। बच्चाले पल्ला घरको काउली चोरेर ल्याएछ, राख राख भित्र राख भन्नुभयो भने छैन मेरो बच्चाले कहाँ ल्याउने, यही छ मैसित छ भन्नुभयो भने त्यसलाई भैरवा कारागारमा भेट्न जानुपर्छ एक दिन। त्यसैले स्कुलमा पनि बच्चा रुँदै आयो, मास्टरले पिटे भन्यो भने एकैचोटि मास्टरलाई गाली नगर्नुहोस्, बुझ्नुहोस् गएर उसले गल्ती गरेको छ भने त्यही काउली भाँचेर ल्याएर छ भने च्याप्प समातेर कसको ल्याइस्, ठुलो बाबाको, ल जा हिँड, ठुलो बाबाको यो काउली राख्ने हो, नमस्कार गर, अब आइन्दा यस्तो गर्ने छैन, सरी भने भन्, अनि हिँड घर, पानी उमालेर खाम्ला भने भन्नुहोस्, तपाईँको बच्चा गौतम बुद्ध हुन्छ। त्यसैले तपाईँको हातमा छ। अनि बच्चा कतिखेर सुत्छ कतिखेर उठ्छ ख्याल राख्नुहोस्। समयमै सुताउने, समयमा उठ्ने वातावरण बनाइदिनुहोस्। किन भन्दा निन्द्राले पनि बच्चाको, तपाईँ मेडिकल टेस्ट गर्न जानुहुन्छ, तपाईँ 8 घन्टा सुतेर जानुभयो, सादा खाना खाएर जानुभयो भने जुन रिपोर्ट आउँछ, युरिन टेस्ट, ब्लड टेस्ट, हरेकको जुन रिपोर्ट आउँछ, तपाईँ माछा मासु टन्न खाएर जानुभयो, नसुतिकन थोरै सुतेर जानुभयो भने फरक आउँछ अरे, डक्टरले त्यही भन्छ। त्यसैले अहिले त होल बडी चेक भन्ने एउटा फेसन आएको छ। त्यो फेसन पनि के भन्नु, अब जस्तो म विदेश जाँदैछु, विदेशमा उपचार अलिक महँगो हुन्छ, म यहाँ होल बडी चेक गरेर जान्छु। अनि होल बडी चेक गर्दा निन्द्रा पुर्याएर आउनुहोस् है बुवा, ढुक्कसित 8 घन्टा सुतेर आउनुहोस् भन्छ। त्यसैले बच्चालाई पनि कति घन्टा सुत्नुपर्छ त्यति घन्टा सुतोस्, उठोस्, त्यो कुरो ख्याल गर्नुहोस्। अनि गृह कार्य गरे नगरेको रेखदेख गर्नुहोस्, कापी पल्टाएर हेर्नुहोस्, खै गृह कार्य कुन विषयको कति छ, कति गरेको, खै कहाँ हो। नबुझेकोले तपाईँले के जापानिज भाषाको छोरछोरीले पढ्दै रहेछन् भने नि हेर्न सक्नुहुन्न र त, पढ्न पो सक्नुहुन्न त, यो हो आजको होमवर्क भनेर तपाईँलाई ढाँट्दैन नि। त्यसैले गृह कार्य हेर्नुहोस्, नगरे भए गर भन्नुहोस्। अनि बच्चाको हरेक पक्षको निगरानी राख्नुहोस् बेलैमा, समयमा नै राम्रो कामको प्रशंसा गर्नुहोस् अनि सुधार गर्नुपर्ने कामको सुधारका उपाय अपनाउनुहोस्। बच्चाको गल्ती नढाक्नुहोस् र गल्ती गर्यो भने सबैसित प्रचार प्रसार नगर्नुहोस्। यति 16वटा कुरा गरिदिनु भयो भने तपाईँको बच्चा अच्छा बन्छ, गुरुहरू तपाईँको सहयोगी हुनुहुन्छ, व्यवस्थापन समिति उहाँको के छ र जागिर, पेन्सन खानुहुन्छ, बस्नुहुन्छ, स्कुलले के दिन्छ र उस्तै परे खर्च हुन्छ, किन लागि पर्नु भएको छ? इज्जतको लागि। तपाईँकै छोराछोरीको, उहाँको छोराछोरी ठुलो भइसक्यो होला। म पोखरामा एउटा मन्टेश्वरी छ, दर्जन शिक्षा प्रतिष्ठान, मलाई पढाउने गुरुको नामबाट एउटा, म त्यहाँ फुर्सद भयो होला गइहाल्छु, तालिम दिन्छु, सामग्री बनाइदिन्छु। मलाई घरमा छैन भने स्कुलमा छ भन्न ठान्छन् घरमा पनि। म घरमा सुतेर के पाउँछु, स्कुलमा गएर के काम गरिदिएँ भने भोलि मैले इज्जत पाउँछु। म पैसा सैसा केही लिन्न, म सहयोग गर्छु। उहाँहरूले किन सहयोग गरे? तपाईँको छोराछोरीको लागि सहयोग गरे होइन भने हामीले उहाँहरूले गर्ने, हामीले नगरिदिएपछि के हुन्छ? त्यसैले तपाईँ हाम्रो भूमिका दायित्व छ। यो 16वटा कुरा सम्झिदिनुहोस्। केही नभए स्कुल सामग्रीसहित पठाइदिनुहोस्, स्कुल आएपछि के के गरिस् भनेर सोधिदिनुहोस् र राम्रो गरिस् भन्नुहोस्। सर मिससित बेला बेला स्कुल गएर सोध्नुहोस्, स्कुल जान भ्याउनुहुन्न भने वरिपरि के हुनुहुन्छ सर मिससित सोध्नुहोस्। यदि सोध्ने गर्नुभयो भने थमन सर त एक क्लासमा पढाउनुहुन्न, थमन सरको घर वरिपरिकाले एक क्लासको बच्चाको सोधिदियो भने अनि उहाँ हिँड्ने बेला के गर्नुहुन्छ त, एक क्लासमा पढाउने मिस छ नि, मिस यो फलाना फलानाको कस्तो छ के छ, मैले के भन्नुपर्छ, मलाई सोधिरहनुहुन्छ भनेर उहाँले त होमवर्क गर्नुहुन्छ। उहाँले पनि सोधेर आउनु परेन। तपाईँले सोध्नुभयो, मलाई थाहा छैन, म मिससित सोध्नुहोस् भन्यो भने त कस्तो मास्टर रहेछ, त्यत्रो आदर गरेर सर नमस्कार भनेर सोधेँ, मिससित सोधेको हामी जानेको थियौँ भने उहाँ जान्न नपाएर पो तपाईँले त भन्नुहुन्छ नि मनी मनै। त्यसैले मान्छे कजाउने भनेको तपाईँ हामीले हो। यी जनप्रतिनिधिहरूलाई कजाउने, सामाजिक मान्छेलाई कजाउने, गुरुहरूलाई कजाउने तपाईँहरूले। र आफ्नो बच्चालाई राम्रो बनाउनु छ, अब प्रबुद्ध वर्गलाई कजाउनु छ, यहाँभन्दा राम्रो केही छ त? त्यसैले यी कुराहरू ख्याल गरिदिनु होला है त। हस्, अब यहाँ दुई तिनवटा